सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक शुक्रबार बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विदेश भ्रमण लगायतका व्यस्तताका कारण पटक पटक स्थगित हुँदै आएको सचिवालय बैठक शुक्रबार बस्न लागेको हो। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच बालुवाटारमा बुधबार भएको द्विपक्षीय छलफलले सचिवालयको बैठक र प्रतिवेदन टुङ्गो लगाउने कुरा तय गरेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। नेकपाको एकता भएको एक वर्ष एक महिना बितिसक्दा पनि पार्टीको अन्तरिम राजनीतिक प्रतिवेदन पारित भएर अझै छापिएको छैन। विधान र प्रतिवेदन बनाउन गठित एकता कार्यदलले काम गरेर सर्वसम्मत ढङ्गले प्रतिवेदन बुझाए पनि जनताको बहुदलीय जनवाद, जनयुद्ध जस्ता विषयलाई कसरी समाधान गर्ने भन्ने विषयमा प्रधानमन्त्री ओली र उनी निकटका नेताहरूले चित्त नबुझाउँदा प्रतिवेदन छापिन नसकेको पूर्व माओवादी निकट नेताहरूले बताउने गरेका छन्। सचिवालयले प्रतिवेदन पारित गरेर त्यसपछि पार्टीले आधिकारिक रूपमा छाप्ने र पार्टी सञ्चालनको तत्कालीन कार्यदिशा तय हुने नेकपाका नेताहरूले बताएका छन्।